यो तालचोक बेगनाससँग सम्बन्धित सबै समस्याहरूलाई निरूपण गर्ने गरिकन निर्णय गरेका छौँ। अब खास गरिकन यो जुन पुरानो घर छ यसका सन्दर्भमा पुरानो मुआवजा लिएको नलिएको, मुआवजा लिए पछाडि अब फेरि यसका सन्दर्भमा नेपाल सरकार र नेपालको कानुनले दिन मिल्ने नमिल्ने र यो घरलाई कसरी हामीले सम्बन्धित घरधनीसँग बसिकन योसँग सम्बन्धित विषयहरूलाई टुङ्ग्याउने भनेर भनेका छौँ। यसमा एउटा समिति पनि हामीले निर्माण गरेका छौँ। त्यसरी नै यो ठाउँमा जहाँ हामी अहिले उभिरहेका छौँ यसका सन्दर्भमा पनि यो बाटोको चाहिँ सेन्टर लाइनदेखिबाट दुवैतर्फ बराबर हुने गरी वा यसको चाहिँ नापी नक्सा अनुसारको के अवस्था छ त्यसलाई पुनः एकपटक नापेर टुङ्ग्याउने। त्यसरी नै देउराली खोलाका लागि चाहिँ जहाँनिर ठुलो पुल पनि बनिरहेको छ त्यो ठाउँको ड्रेनका लागि चाहिँ तोकिएको हाइट अहिले वर्ल्ड ब्याङ्कले हामीलाई जस्ताको तस्तै नै बनाउनु पर्ने भनेको अवस्थामा पनि केही त्यसमा व्यवहारिक ढङ्गले हेर्न सकिन्छ भने त्यसलाई पनि हेर्ने र सम्बन्धित साथीहरूसँग नेगोसिएसन गरेर त्यसलाई टुङ्ग्याउने भन्ने छ भने त्योभन्दा उताको हकमा मुआवजा लिइसकेको यदि जमिन छ भने पुनः एकपटक नापी कार्यालय हाम्रो महानगरपालिकाको नापी र सम्बन्धित क्षेत्रको विज्ञहरू राखेर एकचोटि पुनः नापी गर्ने र सरकारी जमिन भएको हकमा चाहिँ त्यसलाई संरक्षण गर्ने, त्यसलाई चाहिँ रङ लगाउने र सेन्ट्रल लाइनबाट त्यसको चाहिँ बाटो अहिले जुन हिसाबले छ त्यसरी नै बाटो निर्माण गर्ने र प्रक्रिया अगाडि बढाउने भनेर निर्णय गरेका छौँ। अहिले भएका चारवटै समस्याहरूलाई निरूपण गर्ने तरिका यही हो। यो अब चाहिँ एक हप्ताभित्र यो सारा कामहरू सकिन्छ। कन्ट्र्याक्टर, कन्सल्ट्यान्ट र हाम्रो महानगरपालिका, पिसिओ सबै मिलेर चाहिँ अब बाँकी रहेको कामलाई छिटोभन्दा छिटो टुङ्ग्याउने गरिकन अगाडि बढेका छौँ। सबै स्थानीय साथीहरूले पनि यही अनुसार साथ सहयोग दिएर तालचोक बेगनासको बाटोलाई समय अवधिमै सिद्ध्याउनका लागि सहयोग गरिदिनका लागि म महानगरपालिकाको प्रमुख हैसियतले यहाँहरू सबैलाई अनुरोध गर्दछु।